सबैजनालाई नमस्ते। अति नै हजुरहरूलाई शब्दले म भन्नै सक्दिनँ। जुन मैले सिन्धुली 11 टाढी डाँटोलमा बस्नुहुने कुल बहादुर परियारको लागि जुन मैले सहयोग मेरो फेसबुक मार्फतबाट मैले पोस्ट गरेको थिएँ, सबै साथीभाइहरूसँग चाहिँ मैले अपिल गरेको थिएँ। त्यो हजुरहरूले जुन सहयोग गर्नुभएको बिमारीको हातमा पुगिसकेको छ, हामीले बिमारीलाई दिइसकेको छौँ। र भिडियो सबैजनाले अन्तिमसम्म हेर्नुहोला, मेरो युट्युबबाट पनि हेर्नुहोस्। मैले सबैको नाम कति कति हजुरहरूले आफ्नो आफ्नो फोटोमा मैले आफ्नो आफ्नो नाम र आफ्नो आफ्नो ठेगाना सहित हजुरहरूको रकम युएस डलर कति कति सहयोग गर्नुभएको छ सबै मैले त्यहाँ लेखेको छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुरहरूलाई म के भन्न चाहन्छु भनेपछि योभन्दा अगाडि पनि धेरै ठुलो हजुरहरूले सहयोग गर्नुभएको थियो। फेरि पनि हजुरहरूले जुन मलाई मप्रति विश्वास गरेर हजुरहरूले सहयोग गर्नुभएको थियो, सबै दाजुभाइहरूले चाहिँ आफ्नो फ्यामिलीहरूलाई पठाउने केही रकमहरू काटेर दिनुभएको थियो। त्यो म बुझ्दछु, किनभने विदेशमा त्यसै पैसा फल्दैन, विदेशमा जहाँ पनि पैसा त्यसै फल्दैन। हजुरहरूले आफ्नो फ्यामिलीलाई पठाउने रकम जुन सहयोगी जुन मन भावना हजुरहरूको अति नै राम्रो, अति नै ठुलो छ, त्यो कुनै शब्दमा छैन, हामीले भन्ने बयान गर्न सक्दैनौँ। किनभने योभन्दा अगाडि पनि हजुरहरूले एक कल मैले ग्रुप कल बनाएको थिएँ, एक कल फोन पनि होइन, मैले ग्रुप कलमा हजुरहरूले मलाई यस्तो यस्तो भयो भनेर चाहिँ मैले जुन विमल परियार भाइ चाहिँ 20 वर्षको उमेरमा बाइक एक्सिडेन्टमा चाहिँ जुन उहाँ बित्नुभयो, उहाँको लागि हजुरहरूले अति नै ठुलो सहयोग जुन हामी जस्तो गरिब दुखीहरूको लागि चाहिँ हजुरहरूले हातेमालो गरेर केही अब मरेको मान्छे त हामीले फिर्ता ल्याउन सकिनौँ, उहाँको नाममा केही उहाँको बाबाले जग्गा किनेछ भन्ने सुनेको थिएँ मैले। उहाँले अति नै राम्रो काम पनि गर्नुभएको र त्यसको साथसाथै मैले जुन कुलबहादुर परियारको लागि पनि हजुरहरूलाई मैले फेसबुकमा लेखेर अनि दाजुभाइहरूलाई चाहिँ ल यस्तो यस्तो भयो, उहाँको चाहिँ एकदम नाजुक अवस्था केही पनि छैन, उहाँलाई चाहिँ जुन हस्पिटलमा चाहिँ ट्रम्प सेन्टर उसमा चाहिँ बेडमा हस्पिटलको उसमा चाहिँ हुनुहुन्छ, उहाँलाई चाहिँ उपचार नभएर चाहिँ रोकिएको छ, खुट्टो इन्फेक्सन भएर। न्यु चाहिँ के भएको भन्दा नि घरमा केही काम गर्दाखेरि चाहिँ जुन फलामको किला खुट्टामा बिजेको न्यु हो र समयमा उपचार हुन नपाएर चाहिँ त्यो बल्झेर चाहिँ इन्फेक्सन भएर चाहिँ खुट्टा सुन्निएर अझै झन् काट्नुपर्ने अवस्था जस्तो, यदि त्यो खुट्टा सुन्निएको दबाई दिएर पनि सुकेन भने त्यो अपरेसन हुन चाहिँ अपरेसन गर्नलाई जुन सकिन्न, त्यस कारणले त्यो घाउहरू सुकेन भन्ने यस्ताहरू कुराहरू आइरहेको थियो। भाइले उहाँको फ्यामिलीले मसँग त्यसरी कुरा गर्नुभएको थियो। त्यही मैले चाहिँ मध्यनजर राखेर चाहिँ समयमा चाहिँ एउटा गरिब दुखी हिँडिरहेको खुट्टा काट्नु नपरोस् भनेर मैले मेरा सहयोगी मन, मेरा आफ्ना दाजुभाइ साथीभाइहरू सबैसँग चाहिँ मैले जुन सहयोगको अपेक्षा अपिल गरेको थिएँ त्यो सफल भयो। र त्यसमा अनि चाहिँ उहाँ मैले बिमारीको अवस्था के छ त भनेर उहाँ बुझ्नु भनेर चाहिँ मैले मेरो भान्जा र मेरो आफ्नै भाउजूलाई चाहिँ त्यो पैसाको रकम लिएर जानुहोस् र उहाँको अवस्था के छ भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ केही खर्चहरूको चाहिँ कमी भएको कारणले गर्दा चाहिँ उहाँ सरकारी हस्पिटलमा वीर हस्पिटलमा लगेर उहाँ जानुभएको रहेछ उहाँको फ्यामिलीले। अब के गर्नु होइन, हामी जस्तो गरिब दुखीलाई त अनि कहाँ सस्तो पर्छ कहाँ के, अब पैसा हुन्न जहाँ सस्तो त्यहाँ लिएर जाने त अनि होइन। अब पैसा हुनेको एउटा अलिकति केही भयो भने विदेश उपचार गर्न महँगो महँगो हस्पिटल, हाम्रो लागि भनेको हामी गरिब दुखीको लागि भनेको त त्यही सानै हस्पिटलमा भए पनि उपचार भइदियोस् भन्ने हाम्रो सफल राम्रो होस् भन्ने हाम्रो कामना हो। अब त्यसैमा नै आशामा चाहिँ उहाँ केही सहयोगहरू आउँछ कि भन्ने उहाँ आशमा चाहिँ प्रतीक्षा गरिरहनु भएको थियो। मैले मेरा साथीभाइहरूसँग म केही सहयोग लिएर म तपाईँहरूलाई छिटै म हस्पिटलमा भर्ना हुनको लागि केही रकम मैले यहाँबाट जति उठ्छ त्यति मैले हजुरहरूको हातमा मैले दिन लगाउने छु भनेर चाहिँ मैले भाउजू र मेरो भान्जालाई चाहिँ काठमाडौँ वीर हस्पिटलमा चाहिँ उहाँ गएर भिडियो अन्तिमसम्म सबैजनाले हेरिदिनु होला, किनकि उहाँ हस्पिटलको जुन वार्डमा हुनुहुन्थ्यो र ब्याकग्राउन्ड साउन्ड पनि धेरै नै ठुलो आइरहेको छ भिडियोमा। जस्ताको तस्तै पैसा कति उठेको युएस डलर।
$745 उठेको र त्यसमा मैले पठाउँदाखेरिको रेट 136.50 सेन्ट थियो, 50 पैसा। र त्यो जोडेर हजुरहरूले सबै हेर्नुहोला। र मैले यहाँ पठाएको बिल पनि जस्ताको तस्तै राखिदिएको छु, कुन डेटमा त्यो सबै अन्तिमसम्म हेर्नुहोला। र साथीभाइहरू जुन मेरो दाजु भाइ र साथीहरूले जुन सहयोग गर्नुभएको छ उहाँहरूको ठेगाना नाम हजुरहरूको फोटोमा मैले सबै लेखेको छु। भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला र हजुरहरूले आफ्नो मनमा लागेको कुराहरू जुन मेरो जुन कमेन्टमा फिडब्याक दिन सक्नुहुन्छ, जुन मैले भिडियो राखेको उसमा। र भन्दै हजुरहरूले यति राम्रो यति ठुलो जुन हजुरहरू नेपाल कता कुन पश्चिमतिरको हुनुहुन्छ, म कहाँको होइन पूर्वतिरको, म प्रति एकदम विश्वास गरेर जुन हजुरहरूले एकै वचनमा जुन सहयोग गरिदिनु भएको छ, हजुरहरूलाई अवश्य बिरामीहरूले दिएको तपाईँहरूलाई आशीर्वाद अवश्य लाग्नेछ। तपाईँहरूलाई चाहिँ म सबैजनालाई सल्युट गर्न चाहन्छु र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यसको साथसाथै हजुरहरूले यदि मेरो युट्युबमा चाहिँ हजुरहरूले सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज हजुरहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूको सानो सानो सहयोगले चाहिँ मेरो युट्युब च्यानल अलि माथिसम्म पुर्याइदिनु भन्न म एकदम धेरै नै दिलबाट हजुरहरूसँग रिक्वेस्ट गरेको छु। मेरो युट्युब च्यानलको नाम छ दीर्घ भ्लग। हजुरहरूले कन्टिन्यू लेख्नु, बिचमा स्पेस नगरिकन दीर्घ भ्लग लेख्नु होला र म यसमा राखिदिन्छु पनि। हजुरहरूले यदि सब्सक्राइब गरिदिनु भएको छैन भने साइडमा बेल आइकन पनि क्लिक गरिदिनु होला। मैले यस्तो यस्तो जुन सहयोग काम र कुनै ठाउँमा गएको भिडियोहरू अपलोड गरेको मैले तपाईँहरूलाई चाहिँ छिटै तपाईँहरूको मोबाइलमा जानकारी पाउनुहुनेछ। र हजुरहरूले यो भिडियो हेरिसकेपछि मेरो युट्युब च्यानललाई पनि तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने मैले ठान्दछु। भन्दै हजुरहरूलाई चाहिँ म thank you so much. स्वस्थ रहनु, हेल्दी खानु, जिन्दगी यस्तै हो, दुई दिनको जिन्दगानी, एकअर्कालाई हामीले चाहिँ सहयोग गर्नुपर्छ। थोरै थोरै गर्दा धेरै हुन्छ। सहयोगको भावना लिएर हामी अगाडि बढ्नुपर्छ, किनभने हाम्रो देश धेरै नै पछि छ अरू देशको तुलनामा। त्यसैले आफ्नो ठाउँबाट हामीले चाहिँ जस्तो आफ्नो ठाउँमा कसलाई के परेको छ सहयोगको भावना लिएर सबैजना अघि बढ्यौँ। एक दिन हाम्रो देश पनि सबैभन्दा नम्बर 1 हुनेछ, सबैभन्दा राम्रो छ। देश त अति नै राम्रो छ। हाम्रो अलिकति जुन देशमा चाहिँ सिस्टम काम गर्ने सिस्टमहरूको चाहिँ नभएर भनौँ कि अब राजनीतिक ज्यादा भएर भनौँ, त्यो तपाईँहरू हामी सबैलाई थाहा भएको कुरो हो। तर हामीलाई देश अति नै हाम्रो देश चलाउनको लागि हामीलाई अति नै राम्रो मान्छेको खाँचो छ। हजुरहरूले अब यो 84मा राम्रो मान्छेलाई चुनेर, देश बनाउने मान्छेलाई चुनेर हजुरहरूले भोट दिनु भन्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने यसरी गरिब दुखीलाई चाहिँ हामीले सहयोग उठाएर पठाउनु नपरोस्। आफ्नै देशमा केही भयो भने भन्ने बित्तिकै उपचार गर्न समयमा आफ्नो ठाउँमै उपचार गर्न पाऊँ, गाउँठाउँमै, सहर पुऱ्याउनु नपरोस् होइन। एक दिन हाम्रो देश पनि राम्रो हुनेछ भन्ने म एकदम आशामा छु। सबैजनालाई बाई बाई गुड नाइट भन्न चाहन्छु। के गर्नु यस्तै छ जिन्दगी, सधैँ स्वस्थ रहनुहोला, हेल्दी खानुहोस्, समयमा हस्पिटल आफ्नो नजिकै जहाँ पाए पर्छ 6 महिना 1 वर्षमा चेकअप गर्ने बानी बसाल्नुहोस्। के भएको छ भनेर समयमा हामीले चाहिँ सानै खर्चले उपचार गराउन सक्छौँ। ल यस्तै यस्तै भिडियो लिएर म अरू पनि म तपाईँहरूको सामु लिएर आउँदैछु। मेरो युट्युब च्यानललाई चाहिँ प्लिज नबिर्सिनु होला भन्दै म बाई बाई भन्न चाहन्छु। त्यसको साथसाथै भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। साथीभाइहरू सबैजनाले जुन मेरो दाजुभाइहरूले चाहिँ सहयोग गर्नुभएको छ हजुरहरूले सब चिन्नु, हजुरहरूले हेर्नुहोस् फोटोहरू, को को साथीभाइहरू कहाँदेखि हुनुहुन्छ तपाईँहरूले पनि चिन्नुपर्छ यस्तो।
उहाँको चाहिँ खुट्टा उयो भएर अपरेसन गर्नु पऱ्यो, पैसाको लागि मैले यहाँ के भन्दाखेरि दुर्गाबहादुर थापा यानि कि मेरो मामाले सहयोग गर्नु भएको छ $51,000। उहाँले आफ्नो साथीहरू उहाँले चाहिँ अमेरिकामा हुने उज्जवल गुरुङले $20 सहयोग गर्नुभएको छ। उहाँ चाहिँ दाङ खुसीबाट हुनुहुन्छ। र त्यस्तै गरी रमेश कुमार गुरुङ उहाँ चाहिँ गोर्खाबाट हुनुहुन्छ, उहाँले $55 सहयोग गर्नुभएको छ। र सुरेश घरती मगर उहाँले $25, उहाँ पनि खुसीबाट हुनुहुन्छ। र टिकाराम पुन उहाँले चाहिँ $25 सहयोग गर्नुभएको छ, उहाँ पनि दाङबाट हुनुहुन्छ। र त्यस्तै गरी बुद्धि गुरुङ उहाँ दाङबाट हुनुहुन्छ, उहाँले चाहिँ $31 सहयोग गर्नुभएको छ। र त्यस्तै गरी सुशील गुरुङ, उहाँ पनि दाङबाटै हुनुहुन्छ, उहाँले चाहिँ $20 सहयोग गर्नुभएको छ। र डेभिड पुन, उहाँ पनि दाङबाटै हुनुहुन्छ, उहाँले $25 सहयोग गर्नुभएको छ। त्यस्तै गरी धीरज चन्द, उहाँले $20 सहयोग गर्नुभएको छ, उहाँ चाहिँ महेन्द्रनगरबाट हुनुहुन्छ। र बालकृष्ण भण्डारी दाङबाट हुनुहुन्छ, उहाँले चाहिँ $41 सहयोग गर्नुभएको छ। र त्यस्तै गरी कृष्ण पुन, उहाँ पनि दाङबाट हुनुहुन्छ र उहाँले $35 सहयोग गर्नुभएको छ। त्यस्तै गरी शरद केसी, उहाँ पनि पुलचोकीबाट हुनुहुन्छ दाङबाट, उहाँले पनि $40 सहयोग गर्नुभएको छ। त्यस्तै गरी मुक्ति रोका, उहाँ पनि दाङबाटै हुनुहुन्छ र उहाँले $51 सहयोग गर्नुभएको छ। त्यस्तै गरी सन्दीप पोखरेल, उहाँले $50 सहयोग गर्नुभएको छ, उहाँ पनि दाङबाटै हुनुहुन्छ। र आशिष दाङदेन, उहाँले पनि $30 सहयोग गर्नुभएको छ, उहाँ पनि दाङबाटै हुनुहुन्छ। र त्यस्तै गरी रोशन गुरुङ, उहाँले $41 सहयोग गर्नुभएको छ र उहाँ पनि दाङबाटै हुनुहुन्छ। र प्रेमेन्द्र बाबु केसी, उहाँले $25 सहयोग गर्नुभएको छ, उहाँ पनि दाङबाटै हुनुहुन्छ। त्यस्तै गरी सन्दीप गुरुङ, उहाँले पनि $20 सहयोग गर्नुभएको छ, उहाँ पनि दाङबाटै हुनुहुन्छ। र त्यस्तै गरी सुभाष आले, उहाँले पनि $30 सहयोग गर्नुभएको छ, उहाँ पनि पुलचोकीबाट हुनुहुन्छ। र त्यस्तै गरी अनिल गुरुङ, उहाँले $20 सहयोग गर्नुभएको छ, उहाँ पनि पुलचोकीबाटै हुनुहुन्छ। त्यस्तै गरी नरेश रेग्मी, उहाँले $25 सहयोग गर्नुभएको छ र उहाँ पनि पुलचोकीबाट हुनुहुन्छ। र लास्टमा हुनुहुन्छ रवि थापा मगर, उहाँ पनि पुलचोकीबाटै हुनुहुन्छ र उहाँले $35 सहयोग गर्नुहुन्छ। र त्यस्तै गरी सबै कुल मिलाएर जम्मा डलर 745 रुपियाँ डलर भएको रहेछ। र उहाँलाई नेपालीमा कन्भर्ट गर्दाखेरि 1,01,692 रुपियाँ भएको छ। र उहाँलाई अलिकति सहयोग हुन्छ भनेर सबैजनाले सहयोग उहाँ मनकारी मान्छेहरूले सहयोग गर्नुभएको छ।
पेपर खोल्नु न पेपर।
त्यस्तै गरी यहाँ माइजूको उहाँ चाहिँ देवर हुनुहुन्छ, उहाँ दुर्गाबहादुर थापाको, उहाँले यो सहयोग गर्न लाग्नु भएको छ। उहाँ चाहिँ रकम बिरामीको हातमा प्रदान गर्नुहुन्छ, हस्तान्तरण गर्नुहुन्छ।
पक्रिनुमा।
उहाँलाई अलिकति सहयोग हुन्छ र चाँडै निको हुने शुभकामना गर्दछु। ल उहाँ विदेश र अमेरिकाबाट हुनु सबैले सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।